रोकेर उसले के गरेको छ भनेको र मलाई त्यो गरेको छ है। ल तुरन्तै मलाई यहाँबाट उठ्नु पर्यो, यो भएन भने प्रहरीको फेरि बदनाम हुन्छ। ल कसले को हल्ला छ? ठ्याक्कै नाडुमा तपाईँको नाडुमा झर्दा फिर्लाबाट छु। ल हो, फिर्लाबाट हो,
8 नम्बर वडा अध्यक्ष धुनीबेसी नगरपालिका।
हो
8 नम्बरको वडा अध्यक्ष होइन तपाईँ?
म दोस्रो कारखाना जितेबाट आएको फेरि हो।
अहिले पनि हुन्छ
अहिले
देखिरहेछ।
म जनताको काम असाध्यैसँग गर्ने मान्छे।
ठिक छ, त्यही त भने तपाईँ पावरमा भएको पहुँचमा भएको मान्छे हुन्छ होइन, एउटा पोजिसनमा भएको मान्छे यता सुन्नु न, यस्तो गर्नु भएन,
थोरै थोरै फुक्दिनु न यसमा। होइन, म फुक्दिनँ तपाईँको यो नल्याउनु। म सुन्नु, म पोजिसन भए मान्छे हो, तर मलाई कसैले
यता अगाडि जाऊ है, निक्ली त्यहाँ
यस्तो गर्नु भएन नि त।
होइन यस्तो केही के पछाडि ठोकाएन
बाटो छोड्दे
नाइ उहाँलाई गाली यताउति
कसलाई हानेको।
तपाईँ सुन्नु न,
भन्नुभयो अरे।
तपाईँले सुन्नु, मलाई पुलिसले मलाई प्रहरीले फसाउनु खोज्छ भने प्रहरी मेरो ठाउँमा छ है, को छ म फोटो खिचाउँला है।
उहाँको गाडी आउँदैछ, एकछिन गाडी आउँदैछ, छोड्नु न। आउनु आउनु
यता आउनु,
म वडा आएको हो,
आउनु आउनु आउनु, पर्दैन, छिरिरहेको छ नि, छोडिरहेको छ, आउनु।
म पहिला पनि वडा आएको, अहिले पनि बाल वडा आएको।
बालवालाई हो
तर जनताको कामलाई जनता मलाई त भने जनतालाई दोष दिन्छ भन्ने म बुझ्छु
ए सर,
सर, अलिकति छोडिदिनु त।
त्यो त हो होइन।
होइन।
तपाईँ सार्वजनिक ठाउँमा यस्तो गर्नु भएन नि त सर।
तर फेरि एउटा कुरो के हो भने के सार्ने मलाई ट्राफिक रोक्यो हो, ट्राफिक रोक्यो नि
सर हजुर एकछिन हामी जाउँ त माथि, हिँड्नुहोस् न, तपाईँ हिँड्नुहोस् न।
त्यसले पावरमा ल एकछिन हाम्रो अफिसमा हिँड्नुहोस् है, हाम्रो अफिसमा जाउँ सर, हाम्रो अफिसमै गएर कुरा
कहीँ जानु के जानु? म मेरो मोटरसाइकल उहाँले रोक्यो, उहाँको नाम म होइन,
उहाँ पनि जानुहुन्छ अहिले, उहाँलाई
त्यही त हामीले उहाँलाई पनि
उहाँको म फोटो खिच्छु।
पनि लिएर जान्छु, हजुर
लग्छ, उहाँलाई पनि जसको गल्ती छ
होइन होइन,
पनि हिँड्नु एकछिन।
यता सुन्नु,
म एउटा कुरो सुन्नु, तपाईँहरू फोर्स बोलाउनु सबै बोलाउनुहोस्, मलाई केही चाहिँदैन।
यता सुन्नु, जसको गल्ती छ उसलाई कारवाही गर्ने हामीले होइन।
म गल्ती के छ? मैले मान्छे हाने, मैले के अरे
मान्छे हान्नु भएको छैन, के भने तपाईँले गाली
त्यसो भए
गाली भन्दा नि सरकारी बाइक लिएर चाहिँ नि यसरी जाँड खाएर बाइक चलाउनु पाइन्छ?
त्यसरी हिँड्नु मिल्दैन, त्यही त भनेको कि।
यसमा फुक्दिन्छ सर। होइन, तपाईँले भनेको प्रश्न सरकारी बाइक भन्नुभयो नि,
एकचोटि हेलो सर, सर एकचोटि
सरकारी बाइक होइन यो तपाईँको? तपाईँ धुनबेसी नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष होइन?
तपाईँ जाँड खाएर आ भन्ने तपाईँहरूको के छ भने तपाईँहरू पुरै तपाईँहरू लाग्नु भएको,
यता सुन्नु न, हेलो हेलो सर सुन्नुहोस्,
त्यसमा पुग्नु नि त, तपाईँले जाँड खाएको छैन भने त्यसमा पुग्नुहोस्।
तपाईँहरू आउनुहोस्, तपाईँ यसमा फुक्दिन्छ, यसमा
यसमा फुकिदिनुहोस् एकचोटि है,
ल सक्नु
होइन होइन, त्यस्तो होइन,
फुक्नु।
ल ल्याउनुहोस्।
आगो फुकेदै फुक्नुहोस् न, के गरेको त्यो?
तपाईँ
ए यो फुट्ला यो कति लाग्छ मेसिन?
तपाईँ मलाई थाहा छ भने के
होइन होइन,
सार्वजनिक सम्पत्ति दिएको छ, सुन्नुभयो? एकचोटि फुक,
मलाई थाहा छ, ल्याउनु यहाँ। ल तपाईँ ल्याउनु, तपाईँ म पुग्छु, ल ल्याउनु तपाईँले प्रमाण। तपाईँ पुलिसको नवराज खड्का होइन, ट्राफिकको, ल ल्याउनु
यो नसुन्नु, हातपात गर्ने होइन है सर,
यो सुन्नु न।
तपाईँको पावर आफ्नो ठाउँमा होला के?
ल तपाईँलाई म
के नाम हो सर तपाईँको?
मेरो रामकृष्ण रेग्मी वडा आसी, वडा नम्बर 8 वडा आसी। मेरो चाहिँ लाइफ हुँदैन, मेरो लाइफ हुँदैन। म चाहिँ काठमाडौँ गएको थिएँ, लाइफ होला।
त्यो त लाइभ होला, आफ्नो ठाउँमा होला होइन।
म के अफिस टाइम हो? तपाईँ अहिले तपाईँ यहाँ तपाईँ अफिस टाइम हेर्नु, तपाईँ के हो अफिस टाइम?
हात नहाल्नु सर, हात नहाल्नु है सर। यता अफिस टाइम भए पनि सरकारी गाडी लिएर यसरी हिँड्न पाइन्न सर, बुझ्नुभयो?
के मान्छे हाने गाडी ठोक्ने कि तपाईँहरू टार्गेट बनाएर आयो है भने मलाई भन्नुहोस् हो।
मान्छे हान्नु भएन, टार्गेट गराएन सर हामीले।
किन तपाईँहरू किन मलाई एक्सन गर्नु?
हामीलाई सूचना आयो अनि त्यसपछि अलि
सूचना आयो त तपाईँ पावर जम्मै लगाउनु, नेपालको पावर क्या के ठुलो गरेर लाउनुहोस्, लगाउनुहोस् लगाउनुहोस्।
ठिक छ, त्यो हामीले आफ्नो सिस्टम नियमअनुसार गर्ने हो सर, तपाईँ नियमअनुसार गर्नु।
मलाई मिल्ने पावर म वडा आएको, म त्यो वडा आएको, ल्याम्ब्या वडा आयो, सड्काइने वडा आयो भरे रामकृष्ण रेग्मी वडा आयो, वडा नम्बर 8 वडा आएको, खानेखोला चौकी भएको वडा आएको।
धुनी बेसी होइन। के नाम भन्नुभयो?